त्यो भए त राम्रो हुन्थ्यो, मेरो बर्थडे पनि थियो।
14 गते गरौँला नि त त्यसो भने। कार्तिकमा पो हो तपाईँको बर्थडे? ल ठिक छ, 14 गते गरौँला।
केही दिन घट्न सक्छ।
हुँदाखेरि अब 50-60 1 लाख कति खर्च हुन्थ्यो, त्यही नै यहीँ बेहोर्दै नि भएपछि मिलिगयो त कुरा।
सुन्ने भन्दा पनि हेर्ने संस्कृति बढ्यो र हेर्ने क्रममा चाहिँ भिजुअल गर्नुपर्ने भयो। भिजुअल गर्ने क्रममा फेरि अत्यन्तै महँगो र धेरै खर्चालु चाहिँ भिडियोको संस्कार बस्दै आएछ, त्यो विकास हुँदै आएछ। सबै कलाकारहरू चाहिँ त्यसमा चाहिँ आफू कलाकार बन्नको लागि आफ्नो सामर्थ्य बनाउन चाहिँ गाह्रो छ अहिलेको भिजुअलहरूमा। त्यसले गर्दाखेरि अहिले जुन घट्यो नि, 25%मा झरिरहेको छ नि, वास्तवमै चाहिँ हामीलाई चाहिँ सबै कलाकारहरूको लागि चाहिँ खुसीको कुरो चाहिँ होइन। केही धारणा के छ भन्दाखेरि मैले आफ्नो गरेका सिर्जनाहरूमा चाहिँ कतिपय कुराहरू चाहिँ मैले प्रयोग गर्न चाहिँ गरेको हो, तर अलि त्यसमा शब्द केही कुराहरूमा चाहिँ आपत्ति भएका कुराहरूलाई छोडेर अन्य कुराहरूमा चाहिँ प्रयोग गर्ने कुरोमा मैले पनि कुनै बेलामा लाइसो भेसनमा गीत रेकर्ड गरेको थिएँ। लाइसो भेसनमा रेकर्ड गर्ने बेलामा चिन्न नि नसक्ने आइसो भेसनमा तपाईँको आफ्नो खालको हुँदै भएन यो गीत भनेर कुनै बेलामा त्यति धेरै विरोध पनि आएको थियो।
प्रतिष्ठानको पैसा मेरो हातमा 30 सेकेन्डभन्दा धेरै नराख्ने प्रणय गरेको छु। मैले सजिलै नै बुझाइरहेको छु अहिलेसम्म। उतै आओस्। सबैभन्दा धेरै भन्नुपर्छ एकैचोटि यो 5,05,555 हामीलाई प्राप्त भएको छ र यसले चाहिँ लगभग लगभग हामीलाई यो भर्याङ सर्याङ अनि गएर चाहिँ यो टोयलेट बाथरुम यो सबैलाई पुग्छ। यसले चाहिँ हामी आभार प्रकट गर्न चाहन्छौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जापान शाखा र जापान शाखाका अध्यक्ष युवराज आचार्यज्यू र सम्पूर्ण उहाँको टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु।
Laligurans.com। सबै खबर सबैका लागि।
सबैलाई नमस्कार। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको भवन निर्माण स्थलको भवनकै हामी माथि छतमा बसिरहेका छौँ अहिले। हामीसँग राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष आदरणीय दाजु बद्री पंगेनी दाजुसँग हुनुहुन्छ, दाइलाई हार्दिक स्वागत छ। त्यस्तै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका सल्लाहकार आदरणीय अग्रज कलाकार आदरणीय राणा राम दाई हामीसँग हुनुहुन्छ। पैसा मुठो पनि लिइरहनु भएको छ। सँगसँगै प्रतिष्ठानकै कोषाध्यक्ष दीपक खड्का, सदस्यहरू रमेशराज भट्टराई, ईश्वरी भूषाल, पुरुषोत्तम थापा दाई हामी सँगसँगै हुनुहुन्छ, दाइलाई पनि स्वागत गर्न चाहन्छु। अहिले हामीसँग राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल जापान शाखाबाट भवन निर्माण सहयोगार्थ
5,000।
5555।
5,05,555 हामीलाई सहयोगार्थ यहाँ उपलब्ध भएको छ। नारायण रायमाझी दाई कार्यक्रमको सिलसिलामै जापान गइरहँदा उहाँकै हातमा चाहिँ उहाँले नगद पैसा पठाउनु भएको छ। विशेष त जापान शाखाका अध्यक्ष युवराज आचार्य लगायत सम्पूर्ण कार्य समितिप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अहिले हेरिरहँदा यसरी 5 लाखको मुठो नारायण दाइले उहाँबाट बोकेर आइरहँदा सबैको मनमा चाहिँ ल है हामीले पनि दिन पाए हुन्थ्यो, यो भवन निर्माणलाई हामीले अझ सहयोग गर्न पाए हुन्थ्यो भन्ने मनमा छ भने यो दान नै धर्म हो। कति मान्छे लाएर हामी कहिले चारधाम गर्न कहाँ कहाँ पुग्छौँ, कहिले भोकै भोकै बसेर व्रत गर्छौँ, दुनियाँ गर्छौँ। सबैभन्दा ठुलो धर्म चाहिँ यो हो। फेरि धर्म गर्न चाहन्छौँ तपाईँलाई एकदम खुला छ, हामीलाई सहयोग गर्नु होला भन्दै यो जापान शाखाबाट आएको यो रकम नारायण दाईले हस्तान्तरण गर्नुहुन्छ र आदरणीय अध्यक्षज्यू लगायत कोषाध्यक्षज्यू दीपक खड्काज्यू उता अर्को पैसा जानुभएको छ, अर्को 5 लाख लाग्यो। कोषाज्यू आउँदै हुनुहुन्छ, एक फेरि उहाँले हस्तान्तरण गर्नुहुन्छ, सबैले ताली बजाएर साथ दिनु होला। कोषाज्यू पनि त आउनु होला।
ल ल कोठारी आइहाल्नुहोस्। मैले यो प्रतिष्ठानको पैसा मेरो हातमा 30 सेकेन्डभन्दा धेरै नराख्ने प्रणय गरेको छु। मैले सजिलै नै बुझाइरहेको छु अहिलेसम्म। उतै आओस्, तर आउँदैन उहाँ त्यस्तो चाहिँ।
सहयोगी मनहरूलाई र विशेष त जापान शाखाको लागि एउटा ठुलो धन्यवाद दाइले व्यक्त गरिदिनु होला।
हजुर धन्यवाद छ हाम्रो संस्थाका प्रथम उपाध्यक्ष चर्चित लोकदोहोरी गायक पशुपति शर्माज्यू र आज हाम्रो माझमा वरिष्ठ सङ्गीतकर्मी चलचित्रकर्मी हामी सबैका अभिभावक आदरणीय गुरु हाम्रो संस्थाका केन्द्रीय सल्लाहकार नारायण रायमाझीज्यू, हाम्रो केन्द्रीय कोषाध्यक्ष दीपक खड्काज्यू, केन्द्रीय सदस्य रमेश भट्टराईज्यू, पुरुषोत्तम थापाज्यू र ईश्वरी भूषालज्यू, सबैलाई मेरो नमस्कार छ र यो कार्यक्रम यो लालीगुराँस हेरेर राख्नुहुने सबैलाई मेरो नमस्कार छ। यो खास गरी हाम्रो भवन बन्ने क्रममा छ। सबैतिरबाट हामीलाई एउटा मायारूपी सहयोग हामीलाई प्राप्त भइरहेको छ। र यसै क्रममा राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल जापान शाखाले विभिन्न कार्यक्रमहरू आयोजना गरेको थियो, जसमा आदरणीय नारायण रायमाझी दाई स्वयं त्यहाँ उपस्थित भएर यही भवन निर्माण सहयोगार्थ साङ्गीतिक कार्यक्रममा उपस्थित हुनुभएको थियो। गायिका शान्तिश्री परियार उपस्थित हुनुभएको थियो र जापानमा रहेका धेरै सङ्घ संस्था, धेरै नेपाली कलाकारहरूको सहयोगमा त्यो कार्यक्रम सम्पन्न भएको थियो। र आज यो संस्थागत रूपमा हाम्रो चाहिँ जिल्ला कार्य समिति, प्रदेश समिति र यो विदेश शाखाहरूमध्येमा सबैभन्दा धेरै भन्नुपर्छ एकैचोटि यो 5,05,555 हामीलाई प्राप्त भएको छ। र यसले चाहिँ लगभग लगभग हामीलाई यो भर्याङ सर्याङ अनि गएर चाहिँ यो टोयलेट बाथरुम यो सबैलाई पुग्छ। यसले चाहिँ हामी आभार प्रकट गर्न चाहन्छौँ राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल जापान शाखा र जापान शाखाका अध्यक्ष युवराज आचार्यज्यू र सम्पूर्ण उहाँको टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। सबैजना खट्नुभयो, तपाईँहरूको माया हामीले सधैँभरि रहिरहने एउटा अजम्बरी रहने तरिकाले यो संस्थामा चाहिँ राख्नेछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। म विशेष धन्यवाद आदरणीय नारायण रायमाझी दाईलाई र शान्तिश्री परियारलाई पनि धन्यवाद दिन चाहन्छु र जापानमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्ति, सङ्घ संस्था र सबै लोकसङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
त्यत्रो भव्य कार्यक्रम या नारायण दाई उहाँ नपुगेको भएदेखि, शान्तिश्री परियार उहाँ नपुगेको भएदेखि पक्कै पनि हाम्रो प्रतिष्ठानको भवन बन्नुपर्छ, त्यसलाई हामीले केही सहयोग गर्नुपर्छ भन्ने अग्रजका रूपमा चाहिँ नि नारायण दाईले जुन योगदान दिनुभएको छ अत्यन्त अतुलनीय छ। दाईकै मुखारबिन्दबाट जापानको कार्यक्रमबारे यहाँले के के बोक्नुभयो, के के देख्नुभयो, यत्रो 5 लाख बोकेर आइरहँदा के के अनुभव भयो, त्यो छोटो दुई शब्द।
त्यसमा पत्रकार साथीहरू के प्रश्न छ भने पनि दाइलाई गर्नु।
सँगै राखौँ
धन्यवाद। प्रथम उपाध्यक्षज्यू, प्रतिष्ठानका केन्द्रीय अध्यक्ष अत्यन्तै लोकप्रिय कलाकार बद्री पंगेनीज्यू, यसै गरी कोषाध्यक्षज्यू, सबै हाम्रो उपस्थित प्रतिष्ठानका पदाधिकारीज्यूहरू अनि उपस्थित पत्रकार साथीहरू सबैलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम त मैले जुन यो मध्यस्थता गर्ने अवसर पाएँ, यो दोहोरी गीत प्रतिष्ठानप्रति नै म हार्दिक कृतज्ञ र आभारी छु र यो सहयोगमा चाहिँ इँटा थप्ने माध्यमको रूपमा म उपस्थित हुन पाएकोमा। र दोस्रो कुरो प्रतिष्ठान जापान शाखा र युवराजजी, अध्यक्ष युवराजजी, उपाध्यक्ष पुरुषोत्तमजी, यसै गरी ईश्वरीजीहरू सबै जति हुनुहुन्छ यो कार्यक्रममा, माधवजी, सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। परदेशमा बसेर आफ्नो दुःख सुखहरू, आफ्नै व्यस्तता, आफ्नै बाध्यताहरू छन्, आफ्नै दुःख सुख सँगसँगै यस्तो खालको कार्यक्रम आयोजना गर्नुभयो। कार्यक्रम आयोजना गरेर यति दिने रकम त जुट्यो जुटेन त्यो आफ्नो ठाउँमा छ, तर पनि आफ्ना खल्ती खल्तीबाट उठाएर जसरी भए पनि यो प्रतिष्ठान आफ्नो घर हो भन्ने सम्झेर परदेशमा बसेर पनि यति एउटा आत्मसात माया बाँड्नलाई चाहिँ अग्रसर हुनुहुन्छ। उहाँहरूको एउटा अर्को कुरो चाहिँ के भन्दा हामीले यसरी दियौँ भने प्रतिष्ठानको लागि यसरी टेवा पुग्नको लागि अरू अन्य शाखाहरू, विदेशमा भएका अन्य शाखाहरूलाई पनि प्रेरणा मिल्नेछ भनेर पनि हामी चाहिँ यसरी चाहिँ हामी खल्ती खल्तीबाट उठाएरै भए पनि यो केही न केही गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ धारणा पनि थियो। र यो जुन अवसर प्रतिष्ठानको लागि म माध्यम बन्न पाएँ, फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
जस्तो अब केही प्रश्नहरू पनि छ हजुरका लागि होइन। अहिले प्रतिष्ठानको घर बनिरहँदा यो घर निर्माण हुँदा चाहिँ तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ? केही कुराहरू तपाईँलाई चाहिँ चित्त बुझेको छ कि छैन तपाईँ सल्लाहकारको रूपमा रहिरहँदा चाहिँ?
यो वास्तवमा हामी अत्यन्तै महत्त्वाकाङ्क्षी एउटा योजना बनायौँ। हाम्रो वास्तवमा भने आफ्ना आफ्नै बाध्यता छन्। कलाकारहरू एउटा भविष्यको लागि निर्माणको लागि काठमाडौँमा आएर बसेका कलाकारहरूसँग के नै सामर्थ्य हुन्छ र, तर पनि यो सबैको आफ्ना आफ्ना जति सकिन्छ आफ्नो आफ्नो ठाउँबाट यो काठमाडौँको एउटा यस्तो सेन्टरमा यति राम्रो भवन, यति पक्की भवन आफ्नै नाउँमा चाहिँ बनाएर गराउनु भनेको वास्तवमै यसबाट अन्य धेरै सङ्घ संस्थाहरू, राज्यले पनि धेरै कुरा सिक्नुपर्छ। हाम्रो युनिटी, हाम्रो एउटा अभियान, हाम्रो मिसन, हाम्रो एकता, यी कुराहरूलाई चाहिँ हाम्रो राज्यलेदेखि लिएर अरू संस्थाहरूदेखि हरेकले चाहिँ एउटा पाठ सिक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। प्रतिष्ठानको अत्यन्तै उदाहरणीय काम छ।
तपाईँले यो भवन बनिरहँदा चाहिँ जस्तो बिचमा गएर काहीँ रोकिएला कि काम नहोला कि भन्ने महसुस गर्नुभएको थियो त? आफै सल्लाहकार रहिरहँदा चाहिँ ओहो म सल्लाहकार छु, मैले दिएको सल्लाह नमान्ने हो कि भन्ने काहीँ डरहरू पनि थियो?
होइन, यो त काम रोकिने कुरोमा चाहिँ यति साहसी साथीहरू हुनुहुन्छ कि एउटा सानो काममा पनि तुरुन्तै जुटेर अत्यन्तै अग्रसरता, कोही कहाँ पुग्नु भएको छ, कोही कहाँ पुग्नु भएको छ, तर पनि सबैको मन चाहिँ यहीँ छ। यो कुराले गर्दाखेरि, यो उत्साह, यो जाँगर, यो जोसले गर्दाखेरि यो काम चाहिँ अधुरो रहन्न भन्ने कुरो। त्यसमा पनि जो हाम्रो अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँको जुन हरेक क्षेत्रमा चाहिँ उहाँले एउटा सबै कुरा नेटवर्किङहरू मिलाएर गर्ने जुन साहस बनाउनु भयो नि, उहाँले आफ्नो कार्यकालमा जुन हिम्मत गर्नुभयो नि, त्यो हिम्मतलाई पुरा गर्नको लागि चाहिँ सबै साथीहरूको आफ्नो आफ्नो ठाउँबाट उत्तिकै योगदान पनि रह्यो र यसले गर्दाखेरि यो पूर्ण हुनको लागि चाहिँ मलाई कति पनि चाहिँ शङ्का थिएन कि यो पूर्ण हुन्छ भन्ने कुरोमा म एकदम पूर्ण विश्वस्त थिएँ।
यो टिम दोहोरिन सक्छ आगामी कार्यकालमा?
यो कार्यकालको यो समिति दोहोरियो भने अत्यन्तै राम्रो हो, किनभने हाम्रो संस्कारलाई पनि त्यसरी चाहिँ एकदम क्रियाशील र राम्रा कार्यकर्ताहरू के अरे हाम्रा नेतृत्वकर्ताहरू चाहिँ निरन्तर चाहिँ अझै दोहोरिँदै दोहोरिँदै यसलाई अझै बलियो बनाउँदै लान जुन संस्कार बसाल्न सकियो भने दोहोरी गीत प्रतिष्ठानको जुन संस्कार हामीले चाहिँ धेरैले चाहिँ सिक्नुपर्छ भन्ने मलाई चाहिँ गौरव पनि लाग्छ र त्यो दोहोरिन सक्यो भने चाहिँ असाध्यै राम्रो हुन्छ। मेरो चाहिँ त धारणा पनि के भन्दा यस्ता सक्षम नेतृत्वहरू चाहिँ दोहोरिँदाखेरि अत्यन्तै हाम्रो संस्थाको लागि पनि राम्रो हुन्छ।
कम्तीमा पनि 8-10 वर्ष एउटा टिम होस् होइन?
अब हाम्रो सबै आफ्नो आफ्नो ठाउँबाट चाहिँ गर्दाखेरि 8-10 वर्षको अथवा चाहिँ दोस्रो कार्यकाल, तेस्रो कार्यकाल त्यो जसले पनि हामी भित्रै बसेर मात्रै नै काम गरेर हुनुपर्छ भन्ने कुरो हुँदैन, तर राम्रो बन्यो भने चाहिँ जो जहाँ बसेर पनि त्यो सफलता भनेको चाहिँ हामी सबैको उत्तिकै सफलता हो मान्नुपर्छ।
अर्को एउटा प्रश्न अब तिजकै लागि जोडेर जाउँ होइन, यो वर्ष पशुपति दाईले पनि तिजको गीत गाउनु भएको छ, यता बद्री दाईले पनि गाउनु भएको छ, तपाईँले पनि तिजको गीत निकाल्नु भएको छ, केही दिन मात्र भयो होइन। अनि अब यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको तिजको गीतहरू आइरहेछ। तपाईँ चाहिँ तिजको गीतप्रति कतिको सन्तुष्टि हुनुहुन्छ यो वर्षको तिजको गीत? किनभने गत वर्षहरू चाहिँ एकदमै धेरै भेलबाडी कै रूपमा आउँथ्यो तिजका गीतहरू, यो पटक लगभग आधी नै घटेको छ होइन, आधी होइन 25% पनि आएको छैन गीत। तपाईँको के छ त?
सर्वप्रथम त मेरो गीत निस्केको आधी घन्टा 45 मिनटभित्र तपाईँले एउटा सेयर गरिदिनु भयो। सर्वप्रथम त लालीगुराँस अनलाइनलाई पनि र कमलजीलाई, मेरो प्यारो भाइ कमलजी, तपाईँ आफैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरा हरेक कृतिहरू यसरी नै प्रमोसन गरिदिइरहनु भएको छ। अब दोहोरी गीत के अरे यो तिजको गीतको सन्दर्भमा अहिले पछिल्लो समयमा के भयो भने सुन्ने भन्दा पनि हेर्ने संस्कृति बढ्यो र हेर्ने क्रममा चाहिँ भिजुअल गर्नुपर्ने भयो। भिजुअल गर्ने क्रममा फेरि अत्यन्तै महँगो र धेरै खर्चालु चाहिँ भिडियोको संस्कार बस्दै आएछ, त्यो विकास हुँदै आएछ। सबै कलाकारहरू चाहिँ त्यसमा चाहिँ आफू कलाकार बन्नको लागि आफ्नो सामर्थ्य बनाउन चाहिँ गाह्रो छ अहिलेको भिजुअलहरूमा। त्यसले गर्दाखेरि अहिले जुन घट्यो नि, 25% झरिरहेको छ नि, वास्तवमै चाहिँ हामीलाई चाहिँ सबै कलाकारहरूको लागि चाहिँ खुसीको कुरो चाहिँ होइन। यो खर्चालु भिडियोहरू भनेको यथार्थमा आउन सक्यो भने त्यही नै हो, तर चाहिँ ठुलो खर्चले चाहिँ भिडियो गराएर चाहिँ त्यो चाहिँ राम्रो चाहिँ संस्कार चाहिँ बसेको छैन।
भनेको गीत सङ्गीत घट्नु एउटा महँगीको कारण हो भन्ने महसुस दर्शक श्रोताले गर्छ।
हो, त्यो चाहिँ यो घट्नुको कारण चाहिँ एउटा महँगीकै कारणले नै हो भन्ने मलाई महसुस हुन्छ र सबै कलाकारहरू चाहिँ आफ्नो सामर्थ्यअनुसार चाहिँ आफ्नो क्षमता देखाउनको लागि चाहिँ यो सबैलाई चाहिँ सहज हुने खालको चाहिँ भयो भने सबै कलाकार अगाडि आउन सजिलो हुन्छ।
तर गत वर्ष जस्तो विकृतिका शब्दहरू जोडिएका गीतहरू त आएन नि त।
यो प्रतिष्ठानको पनि पहल हो, यो चाहिँ यो जस चाहिँ प्रतिष्ठानले पाउनुपर्छ, किनभने धेरै धेरै प्रतिष्ठानले चाहिँ पहल गरिरहेको छ। हरेक कुरोहरूमा प्रत्येक विवादहरूमा चाहिँ प्रतिष्ठान फेस गरिरहेको छ र एउटा चाहिँ सबै मध्यस्थता गर्नलाई चाहिँ र एकदमै अनुशासनमा एउटा ट्र्याकमा ल्याउनको लागि रात दिन चाहिँ प्रतिष्ठानले चाहिँ गरिरहेको छ। यो जस चाहिँ प्रतिष्ठानले पाउनुपर्छ।
आशा गरौँ अब बद्रीजी अनि यता पशुपतिजी लगायतको टिमले होइन जति राम्रो काम गरिरहेछ त्यसले अलिकति ऊर्जा पनि बढ्छ होइन।
अवश्य अवश्य त्यही नै हो, सबैले चाहिँ एउटा ट्र्याकमा हिँड्नुपर्छ। यो चाहिँ लथालिङ्गै हुनपर्ने त अझै धेरै कुराहरू अझै छ, मिलाउनु पर्ने र सिस्टममा लानुपर्ने र एउटा अनुशासनमा लानुपर्ने अझै धेरै छ। तर चाहिँ यो जति काम भएको छ नि अत्यन्तै धेरै काम भएको छ, किनभने हिजोका दिनहरूमा चाहिँ जसले जे गर्दा पनि हुन्छ भन्ने खालको थियो। अलिकति त केही न केही त यो त एउटा सिस्टममा त आयो नि त, त्यो एउटा उदाहरणीय काम नै भएको छ।
धन्यवाद छ, यो पहिलो अवसर हो लालीगुराँसको लागि दाईसँग सायद हामीले धेरैचोटि अवसर मागेका थियौँ, यति ठुलो रकमको साथमा यो अवसर मिल्दो रहेछ, खुसी लागेको छ। सम्पूर्ण टिमलाई हामीले छिट्टै घर बनेको देख्न पाऊँ। अबको लगभग लगभग 2-3 महिनामा त यो उद्घाटनै होला होइन?
हामीले लगभग कार्तिक 15 सम्ममा यो उद्घाटन गर्ने हामी चाहिँ यता सर्ने भन्ने चाहिँ छ। अब हेरौँ, अब अहिलेसम्म त्यही रफ्तारमा अगाडि बढिरहेको छ।
कार्तिक 14 गते मात्रै राम्रो मेरो बर्थडे पनि थियो।
14 गते गरौँला नि त त्यसो भने, कार्तिकमा पो हो तपाईँको बर्थडे? ल ठिक छ, 14 गते गरौँला।
यहाँ ओपनिङ हुँदाखेरि अब 50-60 1 लाख कति खर्च हुन्थ्यो, त्यही नै यहीँ बेहोती नि भएपछि मिलिगयो त कुरा।
एक दिन घट्न सक्छ।
त्यस्तो छ, ठिकै छ,
योपालि अलिक पहिला चाहिँ पर्दैन होला।
ठिक छ, thank you. हामी तयारी गर्दैछौँ, कोसिसमा छौँ। अब हाम्रो यो तेस्रो तलाको ढलान अब यो 32 गते, यही महिनाको 32 गते तेस्रो तलाको ढलान सकिन्छ। तल्लो तला हाम्रो चाहिँ लगभग लगभग क्लियर भइसक्यो। अब हामीले त्यहाँ कलर मात्रै गर्न बाँकी छ तल्लो फ्लोर। अब त्यसपछि यता ढलान हुँदै गर्दा यो बिचको हुन्छ। हामी एकदमै रफ्तारमा यो गर्दैछौँ, हुँदैछ, कोसिस गरी जारी छ।
यता एक मिनट मात्र जापान समितिको सायद कोषाध्यक्ष
जापान शाखा सहसचिव
सहसचिव
सहसचिव हो,
आदरणीय महेन्द्र न्युपाने अगाडि आइपुग्छ होला,
छिटो छिटो बोलिहाल्नु पऱ्यो, हामीसँग समय छ।
यहाँलाई पनि स्वागत छ।
देशका
कस्तो भयो तपाईँहरूको संस्थाले चाहिँ 5 लाख यहाँ हस्तान्तरण गरेको छ, के भन्नुहुन्छ?
एकदमै हामी खुसी छौँ, 5 लाख हस्तान्तरण गर्न पायौँ। यो केन्द्रीय कार्य समितिले जुन आयोजना गर्यो संस्थागत रूपमा,
संस्थागत रूपमा सबभन्दा धेरै रकम पनि हो।
धन्यवाद।
अझ झोला बोक्नु अझै थपेर आउँछ होइन नि।
एकदम खुसी छौँ हामी, जुन केन्द्रीय कार्य समितिले जुन आयोजना गर्यो त्यसमा सघाउन पाउँदाखेरि। भोलिका दिनहरूमा पनि केन्द्रीय कार्य समितिलाई हाम्रो तर्फबाट सहयोग जारी नै रहनेछ।
तपाईँहरूले यो इँटा थप्ने काम गर्नुभएको छ, इँटा भन्दा पनि यहाँ त टोइलेटसम्म थप्यो भन्ने कुरा आएको छ दाइबाट होइन?
इट्टा त इट्टा, ठुलो इट्टा, धेरै इट्टा भनौँ।
इँटा ठुलो इँटा होइन, धेरै इँटा थप्ने काम गर्नुभएको छ।
हाम्रो लागि एकदम अवसरको कुरा पनि हो। हामी हस्, धन्यवाद।
धन्यवाद।
हस्, thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।